गोर मैलो किन गर्यौ? गाई गोरु काट्छौ, गाई काट्छ, गोरु किन
दर्शकवृन्द, अहिले हामी ओखलढुङ्गाको सिद्धेश्वर नगरपालिका वडा नम्बर 11 को बितलब गाउँमा छौँ। यहाँ केही दिनदेखि तातो हावा निस्किरहेको छ, तातो बाफ निस्किरहेको छ यहाँनिर यो ठाउँमा। त्यही ठाउँमा चाहिँ धामीझाक्री यसरी लगाइरहनु भएको छ। अब देवी देवता रिसाएको हो कि भनेर स्थानीयहरूले यहाँ यसरी पूजाआजा गरिरहनु भएको छ। त्यो यतापट्टि यो भागमा हामीले ओखलढुङ्गा खबरमा पनि लामो भिडियो राखेको थियौँ, कहाँनिर निस्किएको थियो? यतै हो? ए त्यो त यहाँ धेरै स्थानीयहरू यहाँ उपस्थित हुनुभएको छ। कतापट्टि हो? ए यतापट्टि हो, हो यतापट्टि पो छ त। हो अहिले पनि निस्किरहेको छ होइन? ओहो, पुरै पुरै निस्किरहेको छ। हजुर, बिहान मात्रै देखिन्छ, देखिन चाहिँ।
बाजेपछि म चाहिँ थियो बाबै, मेरो सिंहबहादुर हो होइन, म खेल्दै खेल्दै
यो पनि अझै मिलेन परमेश्वर।
म हेर बाबै,
बाजेको नाम त प्रश्न भएन है परमेश्वर। म त
हो
बाजेको नाम चाहिँ प्रश्न भएन परमेश्वर, प्रश्न गरिदिनु परमेश्वर, पटङ्गी गरिदिनु परमेश्वर।
बाजेको
धनबहादुर भनेको धनवीर भने सही हो त्यो।
त्यो त राम्रै हो।
यहाँ धेरै स्थानीयहरू यो ठाउँमा भेला हुनु भएको छ। लगातार तातो बाफ आइरहेको छ तिनवटा पालबाट। यहाँ चाहिँ लगभग मेला जस्तै भएको छ, रातभरि पनि मेला छ, दिनभरि पनि। अब यहाँ धेरै स्थानीयहरू भेला हुनुभएको अवस्था छ। यहाँ धामी झाँक्रीहरू पनि स्थानीय पूजाआजा गरेर यो भएको के हो त होइन, मनसाई पुन्साई गर्नका लागि यहाँ यसरी लगाउँदै हुनुहुन्छ अहिले।
वीरबहादुर हो, तिलक बहादुर हो, नरबहादुर हो,
होइन, वीर चाहिँ वीरै छ,
मकर हो,
होइन होइन,
टाकातिर चाहिँ पुग्यो होला।
बहादुर हो,
होइन,
सुरबहादुर
होइन।
के का लागि आउनुभएको तपाईँहरू?
हामी यहाँ धामी हेर्न आएको।
के भएर धामी राखेको?
यहाँ धुवा आएकोले भित्तामा दुईटा पलमा धुवा आउँछ बिहान बिहान 9 बजीसम्म, अनि त्यहाँबाट रहन्छ, बेलुका चाहिँ आउँदैन।
देखिँदैन होला सायद होइन?
अलिअलि चाहिँ देख्थ्यो अघिसम्म चाहिँ, अहिले चाहिँ आइरहेको सक्छ नि।
धेरै तपाईँहरू कहाँ घर यतै हो, नजिकै हो? ए यहाँ त पालसाल टाँगेर सबै थोक गरिसकेको रहेछ है। यता पुरै क्याम्प फायर छ फेरि। ल
फेरि के नाम लगाइदिएको?
यहाँ त पूजा आजै हुन थालिसकेको छ अहिले।
यो तिनवटा प्वालबाट, यतापट्टिको प्वाल अनि यतापट्टिको प्वाल र यतापट्टिको प्वालबाट धुवाँ निस्किने गर्छ। बेलुका भनेको राति चाहिँ देखिँदैन अनि दिउँसो पनि पुरै देखिँदैन। त्यो चाहिँ कस्तो हुन्छ भने दिउँसो भएपछि चाहिँ त्यो धुवाँ देखिँदो रहेछ, बिहान बिहानको समयमा चाहिँ बढी देखिँदो रहेछ यस्तो धुवाँ चाहिँ, बाफ चाहिँ। यो पानीहरू पनि जमेको अवस्था छ, त्यो बुँद बुँद भएर बसेको अवस्था छ। यसैको लागि यहाँ मेला जस्तो पनि भएको छ आज। यो बेलुकैबाट धामी सामी राखेर होइन स्थानीयले पूजाआजा गर्दै हुनुहुन्छ। यो मुनि चाहिँ देवी देवता छ भनेर यहाँ स्थानीयहरूले भन्नुभएको थियो। यहाँ आज धेरै स्थानीयहरू भोलि भोलि यहाँ पूजाआजा गर्ने भन्ने कुराहरू पनि रहेछ। केही जोखाना आयो त?
गम्भीर हो, हजुर गम्भीर हो,
गम्भीर चाहिँ बहादुर हो।
नरमाया हो बजीको
होला होला।
ल अहिले चाहिँ खुट्टी होइन, जोखाना आयो, जोखाना आयो। ल
नरमायाको पलकिन पद्ममाया
हो
पद्ममाया हो।
हो।
उहिले बाजे धामी थियो, ती ढोल न्याङ्डो थियो,
छ छ
खोइ प्रसाद तल धरती हेर पद्ममाया यो हेर सुनिबस बाबु, सुनिबस
छ। यो धुवाँ चाहिँ के कसले आयो?
सुनिबस। एका महादेवको शिवाजीको प्रसाद छ म शिवाले एउटा ठुलो चक्लेटी ढुङ्गा फुट्यो, त्यो ढुङ्गा लडाइदियो। म शिव सुतेर बाघ भुलेर चुरो भाङ खाएर म शिवको धुवाको
होला परमेश्वर, होला
मलाई मान भने त खोइ कति वर्ष गर्यो,
परमेश्वर। नाउँ सुभाष बताउनु पर्छ परमेश्वर, मान्ने गुन्ने गर्छ परमेश्वर भन्नुपर्छ परमेश्वर, सत्य सत्य भन्नुपर्छ परमेश्वर।
अब चाहियो नाम सुभाष। फेरि घर मैलो किन गर्यौ?
अदान मूर्खले गर्यो
गाई गोरु काट्छौ,
अदान मूर्खले गर्यो परमेश्वर।
गाई काट्छ, गोरु किन काट्छ?
हामी गर्दैन परमेश्वर। आजदेखि
घर मैलो कहाँ फाल्यौ?
ल नाचगान सुरु भएको छ। यसरी मुढा आगो बालेर ध्वनि ताप्नेहरूको पनि यहाँ कमी छैन यो ठाउँमा होइन। धेरै भिडभाड बढ्न थालेको छ।
शिवाजीसँग बसेको छ रे।
के छ अब? अझै छ कि धामी नाच छ? अब के छ?
अब हुनेवाला छैन।
के अरे घमासान हुन्छ। यहीँ यो अघिको मैले देखाएको होइन, यही ठाउँमा यतापट्टि यसरी पुरै भिडभाड छ आज। यहाँ पूजाआजा पनि भइरहेको छ यतापट्टि। यतापट्टि पैसा पनि देखिरहेछौँ हामी है। तातो बाफ अहिले पनि आइरहेछ यहाँनिर। अब जस्तो धुवाँ आए जस्तो भइरहेछ क्या। यो चाहिँ क्यामेरामा त्यति धेरै देखिँदैन, तर भित्रदेखि नै आइरहेको अवस्था छ।
अहिले पनि आइरहेछ होइन सर?
आइरहेछ, अहिले पनि आइरहेछ। त्यही त, अहिले पनि त्यो बनमाराको झारहरू यो हल्लिरहेछ नि त पुरै होइन। ओहो, हल्लिरहेछ। त्यही त, यो त कन्टिन्यू आउँदो रहेछ, तर हामीले नदेखेको मात्रै हो क्या।
कन्टिन्यू आइरहेको, नदेखेको मात्रै हो,
हो, यो आगोहरू लगाउँदाखेरि ऊ बल्दै बल्दैन, बल्दैन है।
बल्दैन।
ए,
अस्ति पनि मैले ट्राई गरेँ, अझै पनि लाइटर छ,
लाइटर बाल्नु त एकचोटि।
ल आउनुहोस् न।
अब लाइटर बाल्दा हेरौँ खोइ। लाइटर बाल्नु त, लाइटर बल्दैन, बल्दैन। अघि बल्यो अलिकति, त्यति झिल्का भयो भने काम पुगिहाल्छ नि ऊ ग्यासलाई त।
ल बल्यो त, बलेन नि,
हो, बलेन, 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 बलेन यहाँ त।
बलेन, त्यही त
ग्यास छ भने त बलिहाल्छ। यसलाई चाहिँ बिहान चाहिँ आउनुपर्छ सर।
यहाँ
तपाईँ बिहान चाहिँ
बल्दैन। च्याखेर बस्छ।